बोर्ड बैठकबाट यो अक्टोबर नोभेम्बरमा हामी अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन गर्दैछौँ। त्यो समयमा हामी यो शान्ति पुरस्कार पनि वितरण गर्ने भनेर एउटा मन्त्रीजीकै अध्यक्षतामा बसेको बोर्ड बैठकबाट हामीले निर्णय गरेका छौँ। भले यो बुद्ध जयन्तीकै दिनमा हामीले दिन सकेका छैनौँ। र त्यसपछि अर्को अलिकति टिकटक प्रतियोगिताको सम्बन्धमा पनि यहाँ कुरा उठेको छ। लुम्बिनी विकास कोषले अझ भनौँ भने नेपाल सरकारको एउटा अथोरिटीले टिकटक जस्तो सामाजिक सञ्जालमा प्रतियोगिता नै गरेर एउटा हाम्रो टुरिज्मलाई प्रमोसन गर्ने जुन अभियान हामीले थालेका छौँ, लुम्बिनी विकास कोषले जुन अभियान थालेका छौँ, धेरै नै रेस्पोन्स, पोजिटिभ रेस्पोन्स आएको छ। र अघि उठाइएका कुराहरूमध्ये अब लुम्बिनीमा एकदम सेक्रेड एरियामा बगैँचा होइन, हाम्रो पवित्र बगैँचामा टिकटक निषेधित गर्ने अनि तपाईँहरू आफै चाहिँ नि टिकटकलाई चाहिँ नि फेरि प्रतियोगिता गरेर पुरस्कार समेत दिने अलिकति यो तालमेल मिलेन कि भन्ने कुराहरू पनि आलोचना सुनिएको नसुनिएको होइन। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि टिकटक भन्दा साथै नेगेटिभ मात्रै पनि हुँदैनन्। टिकटक यस्तो सामाजिक सञ्जाल हो कि जुन लाखौँ जनसम्म एकदम सजिलो ढङ्गमा पुग्न सक्ने एउटा माध्यम बनेको छ। त्यसलाई किन प्रयोग नगर्ने त भन्ने सन्दर्भमा हामीले लुम्बिनीको प्रमोसनको लागि नै टिकटक प्रतियोगिता गरिएको हो। तर यो टिकटक प्रतियोगिता गर्नको लागि त्यो भिडियो खिच्नको लागि हाम्रो पवित्र बगैँचामै खिच्नुपर्छ भन्ने त छैन नि त। टिकटकमा त सृजनात्मक धेरै पक्षहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि अब हाम्रो पवित्र बगैँचामा बुद्धको जन्मस्थानमा हामीले टिकटक निषेध भनेर जुन लेखेका छौँ त्यसको मर्म भनेको त्यो स्थान भनेको त पूजापाठ ध्यान गर्ने एकदम पवित्र स्थल हो। अब टिकटक त्यहाँ खुल्ला रूपमा गर्न दियो भने त त्यहाँ एकदमै एउटा पोल्युसन होइन, नोइज पोल्युसन हुन्छ, त्यहाँ भिजुअल पोल्युसन हुने सम्भावना रहन्छ। त्यसलाई पनि हामीले मेन्टेन गर्नुपर्छ।